बालेन शाह प्रधानमन्त्री बन्ने कुरो आयो नि त दाइ, के हो कुरो?
गाँजा खानेहरूलाई भन्छ नि त्यो मान्छे, गाँजा तान्ने जय शम्भु म प्रधानमन्त्री भन्ने त्यति मात्र काम लाग्छ त्यो भाइ।
कहाँ त्यस्तो हुनु? अहिले त प्रधानमन्त्री बनाउने भइसक्यो के रवि लामिछाने, रवि लामिछानेले,
कसले त्यो मुला डाँगा चोरले कहाँ बनाउँछ त्यो भाइले?
रवि लामिछाने र बालेन शाह मिल्यो।
अब दुईजनाको मिल्छ, दुईजनाले एउटा चाहिँ यो फाइनेन्स माफिया, एउटा गाँजा माफिया, दुईजना छ।
कहाँको रवि फाइनेन्स मान्छे या
यत्रो चाहिँ देखेन अहिलेसम्म धरोटी निस्केको, कति 3 करोड हालेछ रे त्यसले, माछा लुट्नु त लुटेको रहेछ यसले पनि। यो भाइ त्यस्तो होइन, अब बुढाहरू नै खतरा खतरा नाक परेपछि यसले लुटिहाल्यो कि।
को? रवि लामिछानेले, रवि लामिछानेले बुढाहरूसँग मिलेर लुट्या हो र?
यस ल कहिले बालकोट जान्छ, कहिले गएछ, कहिले प्रचण्डले त अस्ति भेटेरै जेनजीभन्दा अगाडि भेटेर त जे अनि कार्य यो आन्दोलन गरे हो नि त।
त्यो त जे भए पनि
त्यो दस्तावेज मेट्नलाई आन्दोलन भएको है यो। उनीहरूको कालो कर्तुसहरू यो देशमा भएका सबै छ नि, त्यसको लागि नै यो आन्दोलन भएको हो।
जेनजी आन्दोलन।
जेनजी होइन, जेनजीको नाउँमा युज गर्यो उनीहरूले चाहिँ, यो रियल कुरा हो है म भन्छु, नत्र भने दस्तावेज किन मेट्नु पर्यो हो? कति करप्सनको दस्तावेज यसमा चाहिँ सेवा दाई, प्रचण्ड दाई, केपी ओलीलाई यो सबै जति पनि छ नि, रवि सबि जति भ्रष्टहरू छ नि, जम्मै मिलेको छ यो चाहिँ।
हो। त्यही त, अब जसरी हो जे जे गरेर भए पनि अब बालेन शाह प्रधानमन्त्री बन्ने भइहाल्यो, रवि लामिछानेले बनाउने भइहाल्यो।
कसले मान्ने, मान्ने कसले भने के,
म प्रधानमन्त्री भएपछि मान्नु परेन त, कस्तो कुरो गर्नुभयो?
कसले मान्ने? अहिले सुशीलालाई मानेको छैन, ऊ केपी ओलीलाई लखडे साल त्यसलाई पनि लखडिन्छ नि।
अब
प्रधानमन्त्री हुँदैन के भाइ? हो एउटा कुरा हुनसक्छ है, किनभने यिनीहरू दुईजना नै एउटा चाहिँ यो बारबारा फाउन्डेसन र यो त्यहाँबाट चलाएको मान्छे हो यिनीहरू दुईजना। एउटा अमेरिकाबाट सिधै, एउटा अमेरिकाले सामान गरेको, केही काम गरेको छैन। रङ यो काठमाडौँ महानगरलाई रङपोट गरेको अमेरिकामा दियो भन्ने कुरा त अहिले थाहा पाएन त।
हो,
यो यसको हैसियत के रहेछ भन्ने थाहा पाएन भन्दाखेरि त अमेरिकन युथबाट चाहिँ यसलाई त्यहाँ ल्याएर यो गेम गर्नलाई त हो नि।
कसको?
यत्रो चाहिँ बार बार यो जन के जेनजी आन्दोलनमा बुट हाने हाने पछि साइलेन्ट बल्ल आएर खोलेछ त्यसले, एक दुई दिन भयो खोलेको।
अब खुलेर आए बालेन शाह फिल्डमा।
अब हेर त्यो मान्छे जब चोर भइसकेपछि, जब मान्छे ज्यानमारा भइसकेपछि, जब अरूलाई उस्काएर खतम गर्ने भइसकेपछि खुलेर आए पनि के हुँदैन कि, त्यो दाग मेट्नै सक्दैन कि भाइ।
सारा नेपाली जनता खुसी छन् अहिले त, फेरि सारा नेपाली जनता खुसी छन्।
हँ खै म त छैन भाइ, म होइन, मसँग जति आवाज थियो कोही पनि खुसी छैन भाइ।
तपाईँ एकजना हुनुहुन्न होला, अरू सबै खुसी छन्। खै हामी त खुसी छौँ दाइ।
तिमी त भइहाल्यो नि, तिमीलाई त कलेक्सन गर्नु छ, तिहार तिहार हान्नु छ, तँलाई खुसी भइहाल्छ। तिमी त जुनै जोगी आए पनि कानी चिरे मान्छे त हो नि तिमी।
होइन, राजेन्द्र खड्की दाइलाई चाहिँ किन मन नपऱ्यो बालेन शाह खासमा?
होइन, भिजन भएको मान्छे हो। जो मान्छे जति भिजन राम्रो भयो भने के, मैले भन्छु 10वटा राम्रो गर्नु, एउटा नराम्रो गरेपछि सिद्धियो कि। जुन गर्यो नि 80जना जेनजी पुगिसक्यो है, 80जना परिवार साफ भइसक्यो है, एक होइन।
हो।
उसको त्यो कालो कर्तुत त जब अहिले पनि छ लिभिङ, त्यहाँ बस्दाखेरि तिम्रो चाहिँ वडा सदस्यदेखि लिएर अरू कोहीलाई पनि अध्यक्षलाई नभेट्ने, मै हुँ भनेर बस्ने है।
हो।
यो चिज अगाडि उसले प्रुभ गरिसक्यो, I am the superior, म यहाँको चिफ हो, म किङ हो भन्ने भनिसक्यो उसले। आफूले आफैले किङ भन्ने कि गाँजाको तालमा है त्यो चाहिँ। ताला किङ त बाबु राजा यहाँ छ भने, बाबु राजा नामै मेरो, किङ त ज्ञान राजा हो। किङ
किङ होइन क्या, प्राइम मिनिस्टर बालेन शाह।
को हुँदैन साला। अनि त्यहाँबाट कहाँबाट कताबाट हुन्छ हेर्नु परेन भने नि
चुनाव जितेरै हुने नि के, सुशीला कार्की झ्याएर फुत्ता आएर हुने त होइन।
के ठेका यो कहाँबाट काठमाडौँबाट जितेर हो अनि चाहिँ
कहाँ काठमाडौँ भने झापाबाट केपी शर्मा ओलीसँग चुनाव लड्ने भनिसक्यो बालेन शाहले। अब
झापामा त हाम्रो हर्के साम्पाङले सबैलाई खाइदिएछ।
केपी शर्मा ओलीसँग टक्कर दिने,
केपी शर्मा दाइले त अब अहिले लास्टमा सन्यासै लिन्छ लेखिराख्यो। केपी ओलीलाई प्रचण्ड शेरबहादुर दाइले सन्यासै लिन्छ, यो चाहिँ 100% मेरो भित्र आत्माले भने यो चाहिँ
केपी शर्मा सन्यास कहाँ लिन्छन्? चुनाव उड्नलाई तयारी भइसक्यो।
होइन होइन लिन्छ बुढाहरूले, बुढाहरूको मनमा विवेक छ नि त। अब हामीले गर्दा यत्रो मान्छे मऱ्यो, यति हामीले लुट्यौँ, खरब खरब लुट्यौँ यत्रो।
कहाँ तपाईँको जस्तो सोच छ र दाइ? तपाईँको दाइहरूको त खराब सोच छ नि।
अब हेर सबभन्दा खतरा भनेको नेपाली जनता भइसक्यो। इलेक्सनमा जो जो जान्छ नि त्यसलाई हान्छ। अब बालेन गयो भने त्यो 70जना जेनजी जो मऱ्यो नि 70-80जना, त्यसको आमाबाउहरू पछि लाग्छन् हो।
हो हो।
अब त्यो मुखले डायलग बोल्दैन, अब वेपन्स लिएर आउँछ एउटा। अब यो रवि गयो भने साला त्यो सबै फाइनेन्सको जो पीडित छ नि हजारौँ हजार त्यो आउँछ, यसको करङ भान्छ त्यो अहिले त्यहाँ गयो नि होइन, त्यो खालि चितवन मात्र छैन नि त, पोखराको सारा ठाउँको छ नि त, पसिनाको कमाइ हालेको, विश्वास गरेर हालेको, त्यसले लखड्छ।
हो हो।
अब केपी ओलीलाई प्रचण्डलाई शेरबहादुरको कुरै नगरौँ, जहाँ भेट्यो त्यहाँ हान्छ। माधव त बेलाइसक्यो, झलनाथ खनाललाई पनि बेलाइसक्यो।
हो।
त्यो अब हामीले के गर्नु छ, त्यो अजिङ्गर पाल्छौँ भनेको निकाल्नु छ, अर्को एउटा बाख्रा पाल्नुको निकाल्नु छ, सबैको निकाल्नु छ है। यो मात्र होइन, भ्रष्ट व्यापारीहरूलाई पनि छोड्नेवाला छैन अब चाहिँ जनताले। यो चाहिँ मेरो सूक्ष्म होइन, भयङ्कर दिमागले भनेको यो चाहिँ। सो एलर्ट, तपाईँहरू एकदम आफूले आत्मग्लानी गर्नु। जसले करप्सन गर्यो आखिर मर्दा लाने केही पनि होइन। नेपाल सरकारको ट्रस्टमा यहाँ राखेर त्यसबाट स्वास्थ्य शिक्षा रोजगारमा लगाइदिनु, त्यही भन्छु म।
अब यस्तो सहमति के भएछ भने बालेन शाह र रवि लामिछानेको र होइन दाइ, रवि लामिछानेको राष्ट्रिय स्वतन्त्र पार्टीमा बालेन शाह प्रवेश गर्ने, पार्टीको सभापति रवि लामिछाने नै हुने, तर प्रधानमन्त्री चाहिँ बालेन शाह हुने, यस्तो सहमति भयो दाइ।
त्यो मलाई फटाट हेर, अहिले लाटो देशमा गाँठ टर्ने जसले जे गरे पनि हुन्छ, अर्कै सामान आफै प्रधानमन्त्री हुन्छु भने हिँडिरहेको छ।
चुनाव जिते त हुने हो नि,
एक चाहिँ एउटा ठाउँमा बहुमत चाहिँदैन भने भाइ,
त्यही त।
बहुमत दिनु परेन।
बहुमत आउँछ अरे क्या रासोपाको यसपालि, बालेन र रवि मिलेपछि बहुमत।
यो हो होइन होइन होइन, होप गर्नु राम्रो हो। अब त्यो इलेक्सनको नतिजाले भन्छ, जबसम्म रविले साराको प्रब्लमहरू सल्भ गर्दैन एउटा कुरा, बालेन त कुरै नगरौँ, त्यसले त यति बिगारेको छ, मान्छे मारेछ होइन। रविको हातमा पनि उसकै नामले गर्दाखेरि पनि मान्छे मरेको छ, दुईजना त देखिहालेछ होइन।
हो।
अब जेबी राईलाई उसले कहाँबाट ल्याउँछ? जेबी राई त्यहाँबाट म चितवनबाट ल्याउँछु भनेको छ, गृहमन्त्री दुईपल्ट हुन ल्याउनु सकिने त्यसले ल्याउँछ? त्यो प्रश्नको कुरा छ।
अस्ति तपाईँ रवि लामिछानेदेखि खुब रिसाउनु भयो क्या, धेरै आश गरेको थिएँ तँमाथि, तैँले धोका दिस् भनेर गाली गर्नुभयो रवि लामिछानेलाई, किन?
म त यो बालेनलाई पनि भनिरहेको छु नि त, रविमा त सबैलाई भनिरहेको छु मैले। के भने म एउटा 3 करोडमा एउटा नेपाली नागरिक भएर बोलिरहेको छु कि मैले चाहिँ। हाम्रो पीडा के को लागि थियो, त्यो पीडा अहिलेसम्म निर्मूल नभए के हो? खालि राजालाई दोष दिएको छु, शाहकालले खतम गर्यो, यो खतम गर्यो भने अहिले मान्छे कहाँ जाने, कता जाने, कता भाग्ने, के खाने, कसरी बिजनेस गर्ने, पैसा भएकोहरूले नभएकोहरूले के गर्ने हो?
हो।
सबै चोर डाँका कसरी कसरी सर्टकट छोटो बाटोबाट कसरी पैसा कमाउने, कसरी विदेश पलायन हुने, अब यो देश छोड्ने। यो बाहेक अर्को यहाँ नयाँ उपलब्धि के दिएछ? अहिले पनि एयरपोर्टमा तिमी गइरह होला नि त, एभ्री डे हजारौँ हजार गइरहेछ, यसरी रिटिन्छ।
हो। तपाईँलाई यो बालेन शाह चाहिँ मन नपर्ने अनि हर्क साम्पाङ मनपर्ने कारण चाहिँ के हो?
हर्क साम्पाङ त्यति मनपर्ने होइन, म भन्छु तिमीलाई, सुन न, म भन्छु हर्के साम्पाङको पनि विक छ के।
कहाँ मन नपर्ने? तपाईँले हर्क साम्पाङ खुब तारिफ गर्नुहुन्छ। अँ
हामी म त हर्क, म जनताको प्रतिनिधि गरेर बोल्दैछु है, जनता भएर बोल्दैछु, एक्लो वान म्यान आर्मी हो भाइ, do and die हो, यो ठोक्ने हो म त।
अँ अँ
ल म त के मलाई ठोक कि म ठोक्ने हो, म राइट कुरा बोलिरहेको छु। तिमी पनि विदेश घुमिसक्यो भाइ।
हो।
हरेक संसारमा स्वास्थ्य शिक्षा रोजगार सरकारले दिन्छ। 20 वर्ष काम गरेपछि त्यसको भविष्यको लागि स्वास्थ्यमा गर्नुपर्ने, त्यसलाई खाद्यान्न दिनुपर्ने गभर्मेन्टले दिन्छ। यहाँ यत्रो लुटेर गइसक्यो, तिमीले अब खालि प्रधानमन्त्री हुने, यसलाई थुन्ने उसलाई थुन्ने, थुनेर केही हुने होइन। पैसा कसरी ल्याउने? एउटा देशले फर्काएको छ पैसा, त्यो फर्काउन सक्ने कुरा गयो। अहिले सबभन्दा ठुलो इम्पोर्टेन्ट भन्ने खरबौँ खरब पैसा नेपालमा कसरी भित्राउने उयो छ है।
अँ अह
संयुक्त राष्ट्र सङ्घ छ नि त, त्यो किन हामी त मर्न लाग्यो, उनीहरूलाई थाहा छ त नेपालमा त पैसाको सबै यिनीहरू लुटेर जनताहरू मर्न लागेको भन्ने छ नि त।
हो। अँ
अहिले पनि ट्रेनमा हिँड्छ, अहिले पनि एक साग खान्छ बाउ, हो, रोजगार छैन होइन।
हो।
मैले के भन्छ, स्वास्थ्य शिक्षा रोजगार गर्ने बाटोमा सबै लागेर जति जेसुकै भए पनि खाएको त छेर्नै पर्छ हेर है, राम्रो राम्रो नेता आउनै पर्छ। अब बहुमत हुन्छ कि त्रिमत हुन्छ कि चौमत हुन्छ त्यो पछाडिको कुरा हो।
हो।
भिजन राम्रो भएर नेपाली 3 करोड नेपाली भनेर आयो भने चाहिँ सबैलाई welcome.
त्यसो भएदेखि त अबको प्रधानमन्त्रीको रवि लामिछाने कि बालेन शाह कि हर्क साम्पाङ?
प्रधानमन्त्री यो देशमा प्रधानमन्त्री भन्ने शब्दै हुँदैन, यो लेखिराख तँ लेखिराख्ने भयो।
कस्तो हुँदैन भन्नुभयो?
अब एउटै उपाय छ, एउटा उपाय छ, सुन, एउटा उपाय छ।
किन हुँदैन? प्रधानमन्त्री नभए देश हुन्छ कहिले? के उपाय छ त्यस्तो?
इन्डिया गभर्मेन्टले यो राजालाई राख्यो भने त्रिभुवन सरकारको कुरा दोहोऱ्यायो भने चाहिँ प्रधानमन्त्री होला, होइन भने यो प्रान्त हुन्छ भाइ। यो टार्गेट त्यस्तो भइसक्यो, जति पनि छ यो प्रान्त भइसकेपछि अनि मुख्यमन्त्री भन न,
तपाईँ जनतामा भ्रम नछर्नु नि दाइ, भ्रम नछर्नु नि तपाईँ जनतामा।
कसरी
देशमा प्रधानमन्त्री हुँदैन भनेर हुन्छ कहिले?
कसले राजा हुनु पर्यो अनि प्रधानमन्त्री हुनु पर्यो के?
तपाईँले त्यही त, अनि प्रधानमन्त्री त हुन्छ नि, राजै भए पनि प्रधानमन्त्री त हुन्छ नि दाइ।
चेसमा पनि सुन न, चेसमा राजा हुन्छ मन्त्री हुन्छ के, अहिले प्रधानमन्त्री भनेको छ के।
हो। अँ
साला राजा बिनाको चेस अधुरो छ, तैँले कहिले देखाएको छ?
हो, यो राजाले पनि राम्रो काम गरेको थिएन।
त्यही त
अब ऊ पनि चाहिँ हाम्रो राजा पनि लाइनमा आइरहेछ भने त सबै मिलेर गर्नुपर्ने।
अब राजासँग रवि लामिछानेले कुरा गर्ने रे नि दाइ,
मैले दुईपल्ट बोलाएको होइन, कुरा गर्न जाने त्यो मलाई फडा पहिलेसम्म त्यसको राजालाई म चाहिँ के भन्छु भने स्वच्छ, एकछिन म भन्छु, स्वच्छ छवि भएको मान्छे समात्यो भने यो राजा टेक्ला होइन, यो फडा मान्छेहरूसँग सङ्गत गरे पनि टेक्दैन है।
तपाईँले गरेर रवि लामिछाने पहिला फरक पर्छ नि दाइ। रवि लामिछाने सङ्गतले के हुन्छ?
राजाले अहिले पनि जनमत गराउन राजा चाहिन्छ के, सबैले राजालाई भोट दिन्छ के। राजालाई यो रवि सबै कोही चाहेको छैन, सिधै भन्छु म। राजाले चाह्यो भने जनमत गरायो भने राजा आउँछ, यो चाहिँ गर्नुहुन्छ है। किनभने एउटा आस्था चाहिँ बाँकी छ क्या अहिले पनि के। डुब्नु त डुबिसक्यो हामी, डुब्ने के लिए तिनके के सारा भनेर इन्डियन शब्दहरू पनि मान्नुपर्छ के।
हो।
त्यो एउटा सारा भनेको राजा हो यार भाइ। अब यो राजाले राम्रो, मैले स्वास्थ्य शिक्षा रोजगार होइन, सबैलाई आफ्नो चाडपर्व धर्ममा छुनै हुँदैन कसैको, जे छ त्यसमै एडजस्ट गरेर स्वास्थ्य शिक्षा रोजगारमा फोकस गर्ने र 78,000 ऋण कसरी तिर्ने भन्ने वेमा हिँड्यो भने यो राजा चाहिँ सदियौँ सदियौँ के। मेरो पनि आशिष लागोस्, म जति अझ बाँच्छ त्यो यो राजालाई परोस् ताकि जनतालाई राम्रो होस् भन्छु म चाहिँ के। बाबु एक दिन त मर्नु चाहिँ के फरक पर्छ र, हो होइन भने यो सबै यो चोर फटाहरूको सङ्गत गऱ्यो भने,
छ। रवि लामिछानेको सङ्गतले के हुन्छ राजालाई?
चोरको सङ्गत गरेर के हुन्छ? म तिमी चोरको सङ्गत गऱ्यो भने के हुन्छ? म तिमीसँग क्वेसन गर्छु। अब
भनेपछि के गुन्डाको सङ्गत गर्नुपर्ने?
गुन्डा पनि राम्रो होइन, होइन सही वेको यसो नि, अन्यायको विरुद्ध लड्ने मान्छेलाई गुन्डा भन्छ भने गुन्डै सही।
तपाईँ गुन्डा हो, तपाईँको सङ्गत गर्नुपर्ने राजाले? रवि लामिछाने त झनै जनताको लागि लडिरहेछ,
लडेर लडे सबैलाई रुवाएर घर खेत गरेर सबै गरेर गरेर अहिले त्यो अस्ति पैसै छैन भन्ने मान्छेसँग 3 करोड जान्छन् कहाँबाट आयो?
त्यत्रो पार्टी चलाइरह मान्छेको पैसा हुँदैन, कस्तो कुरो गर्नुभयो तपाईँले?
ए पार्टी खोल्ने चलाउँछ, पैसा आउँछ, साला दुई माफिया पैसा हो जम्मै।
सारा नेपालीले मन पराएछन्, सहयोग गर्दैनन्।
खै मलाई त खै
त्यत्रो 40 लाखले हस्ताक्षर गरे मान्छे हो रवि लामिछाने, 40 लाखले हस्ताक्षर गरे मान्छे हो।
हेर यस्ता मैले बखा फुस्ने कुरै नगर। अहिलेको साइबर संसारमा माछा म 1 करोड गराइदिउँ, म गराइदिन्छु 1 करोडको यार।
1 करोडको तपाईँले हस्ताक्षर गर्न सक्ने
के भनेको यस्तो मलाई यो सबै पैसाको खेलवाला कुरा नगरौँ।
त्यत्रो तागत छ तपाईँसँग?
जनता हो म, जनता सर्वे सर्वा हो भाइ।
जनता हो त
म रायना खड्की होइन, म जनता हो।
दाइ। भाइ भित्रभित्र के कुरो चलिरहेको रहेछ भने अब बालेन शाहको प्रधानमन्त्री हुँदाखेरिमा बालेन शाहको मन्त्रीमण्डलमा राजेन्द्र खड्कीलाई नि एउटा मन्त्रालय दिनुपर्छ, एउटा मन्त्री बनाइदिनुपर्छ भन्ने कुरो चलिरहेको छ क्या दाइ अहिले।
चोर हुनु मलाई रहर छैन, म जनतै भएर बस्ने रहर छ। म श्रम गर्ने मान्छे हो, अहिले पनि श्रम गरिरहेको छु।
मन्त्री बनेर देशको सेवा गर्न मन छैन?
हेर गर्ने मान्छे भयो भने त मन्त्री हुनुपर्छ। तिमीलाई म एउटा भन्छु कि सिङ्गापुरको लिडर मन्त्री भएको थियो र त्यसले त सिङ्गापुर कहाँ बनाइदियो त?
हो,
विचार हुनु पऱ्यो कि कसरी राम्रो गर्ने विचार।
त्यो त तपाईँसँग विचार छ नि त,
त्यो विचार त म सबै लगाउने छु नि त। मैले भने अहिले पानी बेचो, हाम्रो 78,000 दिन त मजाले टर्छ। 1 रुपियाँ लिटरले मोदीजीलाई भनौँ या सिजिङपिङ महामहिमलाई भनौँ,
अरूलाई सल्लाह दिनुपर्ने ठाउँ दिनुको साटो हो, दिनुको साटो आफै चाहिँ आफै मन्त्री बनेर त्यो गर्दा कस्तो होला?
म त आफै हिँडिरहेको छु त सल्लाह। ए मैले भनेको बाबा मन्त्री हुँदैन कि यो साला मन्त्री भनेको दबाबमा पर्छ, साला केही गर्ने अघि अस्ति भनेन, कुनमानले भनेन या गर्न पाएन, अनि हाम्रो महावीर पुन दाईले भनेको छैन।
हो। हो हो,
यो साला सबै बारबार फाउन्डेसन र सम्बन्ध फाउन्डेसन र अमेरिकन युथको कुरा सुन्ने मान्छे गएर त्यहाँ केही काम छैन कि। उनीहरूले no no you don't talk please, you stop your words here भन्छ कि। Now I am Rajendra Khadgi, I am going the right way.
तपाईँलाई मन्त्रीको अफर आयो भने तपाईँ नजाने?
मलाई या भाइ त्यो यस्ता मलाई मन्त्री म 53 सालमा 43 सालमा खान्थेँ भने म आफै 4 नम्बरलाई 1 नम्बरको जिताउने मान्छे, म चाहिँ जित्दैन, दुईजना मात्र थियो, म र रूपचन्द दाई हुन्थ्यो। बरु रूपचन्द दाई फर्स्ट बनाइदिन्थ्यो, म सेकेन्ड हुन्थ्यो त्यहाँ।
नजितिकन तपाईँ मन्त्री बन्ने के? सिधै
मलाई यो देशमा चाहिँ
जगदीश खरेललाई झ्यार तपाईँलाई लगेर मन्त्री बनाइदिने,
होइन, म त मन्त्री नबने माछालाई मुख्यमन्त्री बन्छु, बन्यो भने म बन्ने।
मुख्यमन्त्री बन्ने? कुन चाहिँ प्रदेशको?
अब के अब नेपाल भन्ने एउटा प्रदेश हुन्छ, अब यही ताल भयो भने
बागमती प्रदेशको मुख्यमन्त्री बन्ने कि लुम्बिनीतिरको?
पहिला नेपाल प्रान्त हुन्थ्यो न, अनि कुरा गर।
तपाईँ कि नेपाल प्रान्त हुनुपर्छ भनेर हिँड्ने मान्छे हो?
अब यो चोरहरू सबै उनीहरूको चाहिँ अन्डरमा चाहिँ हुलाकी काम गर्छ भने यस्ता मुलाहरूलाई के काम गराउने भने के? नेपाली जनता भएर आउनु न, मलाई त यो देश चाहिन्छ भनेर लडिरहेको छु म। नेपाली चाहिन्छ, नेपालीहरूले चलाउनुपर्छ यो देश। कहाँ चलाएको छ? जगदीश खरेलले भनेन हामीले चलाएको छैन भनेर, हो कि भन् त? खल्तीको मन्त्री हुन्छ, बालेनले आफ्नो भिनाजुलाई मन्त्री बनाएको, त्यस्तो मन्त्री हुन्छ? हुन्छ?
पावर हुनेले गर्छ नि दाइ।
गरोस् न, त्यो गरेको कति हो र? अब 2 महिना त बाँकी छ नि।
2 महिनापछि फेरि बालेन शाह नै प्रधानमन्त्री बन्ने हो, आफ्नै मान्छे हाल्ने हो।
होस् न होस् न, के फरक पर्छ र? साला जनता ओर्लिएपछि के हुन्छ भने देखिसक्यो त्यसले है।
उसैले उराले जनता त हो नि।
होइन होइन हो, तर चाहिँ स्वास्थ्य शिक्षा रोजगार गरिस् भने यो टेक्ला होइन भने तेरो त ध्वस्त हुन्छ,
कसले कसको?
भइहाल्छ। अस्ति ध्वस्त भनेन, त्यत्रो पावर भएको प्रचण्ड दाइले हामी कसरी बाँच्यो भनिरहेको छ, यो मलाई त भुस्न त हो नि।
आज प्रचण्ड, शेरबहादुर देउबा, केपी शर्मा ओली सुशीला कार्कीलाई भेट्न जाँदैछन् बालुवाटार।
होइन, अस्ति नै आइसक्यो त
बालुवाटार आज जाँदैछन्।
होला, अस्ति नै आइसक्यो नि यिनीहरू त।
होइन, अस्ति त राष्ट्रपतिसँग भेटेको हो, राष्ट्रपतिको निवासमा केपी शर्मा ओली अस्ति आन्दोलनमा हेलिकप्टर चढेर भागेकै ठाउँमा आज जाँदैछन्।
त्यो त दुध यहाँ सुन्न, मैले पहिले होइन मैले पहिले आजभन्दा 1-1.5 महिना अगाडि मैले चाहिँ प्रचण्ड केपी ओली दाइलाई के भनेको थियो भने, अनि महेशलाई पनि के भनेको भने, हेर खुला मञ्चमा गएर महेश, केपी ओली दाइलाई कसले समात्दैन मैले भनेको है।
हो
किनभने यो चारैजना मिलेछ भनेर मलाई थाहा छ नि हो।
हो
अब अस्ति त राष्ट्रपति पनि चोरै हो, 5जना मिल्यो होइन।
हो।
अब यिनीहरूले चाहिँ मिलेर हुँदैन। तपाईँहरू सबैले सन्यास लिनुहोस्, एकदम राम्रो बिन्ती गर्छु म। तपाईँको चाहिँ राम्रो राम्रो नेताहरूलाई ल्याउनुहोस् फर्ममा, जसले स्वास्थ्य शिक्षा रोजगार नेपाल सरकारले बनाउँछ। अनि ट्याक्स तिरेको ट्याक्सको भ्यालु होस्, 20 वर्षपछि मलाई नहोस्, मेरो छोरा नातिहरूलाई होस्, ताकि जन्मिने बित्तिकै 78,000 ऋण तिर्न नपरोस्।
तपाईँको स्वार्थ के हो?
मेरो स्वार्थ चाहिँ 3 करोडमा 75%ले एक छाक खाइरहेछ, 2 छाक खानु पऱ्यो एउटा। स्वास्थ्य शिक्षा रोजगार यो गर्न सजिलो छ, पानी बेच, टुरिज्म समात, यो देशमा गर्ने केही परेन। देखा देख्छ यत्रो छ खानेका खाने भएको देशमा यार। तिमीलाई भनेको अहिले युरेनियम खान त 2-3 ठाउँ पत्ता लगाइसक्यो नि, आधाको पैसा चाहिँ आधा लिएर जा भन्यो भने जो पनि आउँछ हो।
हो
ग्लोबल टेन्डर हालौँ, ग्लोबलमा गरौँ न। अहिले यत्रो चाहिँ हामी यो चाहिँ संसारभरिका मान्छेहरू एकै ढिक्का एउटै यो पृथ्वीमा अटिसक्यो, अहिले सबै थाहा भइसक्यो। ग्लोबल टेन्डर हाल्ने यहाँ हाम्रो युरेनियम छ, तपाईँहरूलाई चाहिँ कसले कसले लिन आउने आउनु टेन्डर हालेर भने हामी त्यसै त हो नि के भाउ। त्यो पनि परेन। अझ रुबी खानी छ, क्रिस्टल खानी छ, यहाँ हाम्रो ढोरसिङमा चाहिँ तामा खानी छ हो, त्यो पाहाडै पाहाड छ।
हो।
त्यो मात्र टेन्डर हाले पनि हामी धनी हुन्छ कि बाबु। पानी त अझ कता कता भन्नु भगवान्ले दिएको हो कि यो त्यसै स्वर्ग भने होइन कि हाम्रो देश।
ए
15 मिनटमा गरिमैन पुग्छ, 15 मिनटमा हिउँमा पुग्छ हामी, यस्तो देशमा छौँ हामी।
दाइ, अब यो रवि लामिछानेसँग बालेन शाहसँग मिलेर जाँदाखेरि कुलमान घिसिङको के हुन्छ अब?
हेर
कुलमान घिसिङ बिग्रियो अब, सकियो।
होइन, सबै यसो हेर, एमसिसीको मतियार अमेरिकाबाट चलिरहेको मान्छे हो तिनजना।
को कुलमान घिसिङ पनि एमसीको मतियार?
ल देखिरहेको छ त यार। यो एमसिसीको तिमी अहिले सर्च गरेर हेर न, त्यहाँ कुलमान दाइले चाहिँ साइन ठोकेछ, खेल खतम। रवि अमेरिकाबाट आएको हो, अहिलेसम्म उसको सिटिजन क्यान्सल भएको छैन, त्यो छँदैछ।
बालेन
बालेन युथको मेम्बर हो, अस्ति अमेरिकामा उसलाई मेयरको सम्मान गरेछ होला। यस्तो पनि हुन्छ, सम्मान गर्ने हो त ऊ गोपी हमाललाई गर्नुपर्छ हो, चेन्ज गरे नि स्वतन्त्र भएर हो, भरतलाई गर्नुपर्छ।
ए अह
रेणु दाहाल पनि नाम नलिउँ।
हर्क साम्पाङ
हर्क सामाङलाई गर्दा गर्दै नै लडिरहेको छ नि। ऊ हर्क सामाङको एउटा विक के भन्दाखेरि मैले जहिले पनि भन्छ के, हर्क सामाङले के भन्छ भने धरानको जनताको दैलो दैलोमा छिर्नु सक्नु पऱ्यो कि।
छिरिसक्नुभयो उहाँ त,
अनि वडा वडाको छ नि, वडा वडा सदस्यहरूसँग मिल्नु पऱ्यो कि।
धरान मात्रै होइन पुरै पूर्वतिर छिरिसक्नुभयो नि उहाँ त।
अब यसो नि त्यहाँ पनि विरोध गर्ने जहाँ पनि हुन्छ भाइ। हेर हो, मैले के भन्छु भने जब एउटा चाहिँ मेयरले सदस्यको कुरा सुन्दैन नि, त्यो मेयरै होइन भन्ने।
त्यही यो केपी शर्मा ओली र बालेन शाहको टक्कर भयो भने चुनावमा झापामा कसले जित्ला जस्तो लाग्छ तपाईँलाई?
केपी ओलीले दुईजना लड्यो भने त केपी ओलीले जित्छ।
केपी ओली दाइले जित्नुहुन्छ
यो मुलासँग पैसा नि त्यसले त्यहाँ एकजनालाई 20-20 हजार 30-30 हजार 50-50 हजार हाल फालिन्छ, जितिहाल्यो नि।
भनेपछि त बालेन शाहले चुनाव हार्ने देखियो।
तागत यस्तो नि त्यसको, त्यहाँ खरबपति मान्छे, यो मुला भर्खरका करोडपति मान्छे कहाँबाट मान्छे हुँदैन कि जनता पैसा।
जनताले मन पराए मान्छे हो नि त बालेन शाह त, देशको जुनसुकै ठाउँबाट उठ्यो भने जित्छु भन्छन्।
हेर म भन्छु, इलेक्सनको बेला जनताहरू पैसामा बिक्छ भाइ, मजबुरी छ जनतालाई। जनतालाई मजबुरी के छ भने आज 10,000 पायो भने त्यसले कमसेकम गरिबहरूका चाहिँ एक महिनाको रासन चल्छ के,
ए
उनीहरूलाई के फरक पर्छ? आखिर लास्टमा सुनवाई त हुने होइन हो, सुनवाई त कसैको पनि अहिलेसम्म सुनवाई भएछैन भने त्यो गएको मान्छेले गरेर के सुनवाई हुन्छ भने के। अनि बरु त्यो बेला 20,000 10,000 5,000 जति भेट्छ लिन्छन्।
भनेपछि त बालेन र ओलीसँग, बालेनले ओलीसँग चुनाव लड्दाखेरिमा सक्दैनन् है
ओली दाईलाई सक्दैन कि, ओली दाईलाई सक्दैन कि, लेखिरहेको भए के त्यो त्यहाँ छोडेन हेटौँडा आइज न, म हेटौँडा भन्छु कि त्यसलाई।
हेटौँडामा होइन। जस्तो ओलीसँग बालेन शाहले के भने भने, सुन्नु दाइ, बालेन शाहले के भने रे भने
किन ओलीसँग टक्कर लिने, हर्कसँग टक्कर लिने त्यहाँ गएर? ओली दाईलाई त ओली भनेको त एउटा वयस्क बुढो भइसकेको मान्छेसँग के टक्कर लिने नि? ऊ हर्कसँग लिएन अनि थाहा हुन्छ त्यसलाई। मुला हर्कले एक पैसा खर्च गरेन हर्क जित्छ।
चुनावै लडिसकेपछि ओलीलाई नहराइकन चुनाव जित्या मजा हुँदैन भन्नुभयो अरे कि बालेन शाहले।
दिवा सपना देख्ने चाहिँ ठुलो कुरो हो कि शेरबहादुरले हराउने, प्रचण्डले हराउने, केपी ओलीलाई हराउनु भन्ने दिवा सपना भन्छु म।
ओलीलाई हराउने कसरी दिवा सपना?
सक्दैन के भाइ साला, जतिसुकै होस् के।
जनताको नजरमा यति घृणित मान्छेहरू छन् केपी ओली।
हेर महादेवको पनि तीन नेत्र खोल्छ पैसा भने कि महासाला त्यहाँ 1 अरब फालिन्छ, त्यो यसको बाउले पनि देखाएको छैन 1 अरब, यसले पनि देखाएको छैन, त्यो केपी ओलीलाई फालिन्छ गुवाममा, फालेपछि खेल खतम।
त्यही भएर त यो देश यसरी बिग्रेको नि दाइ होइन।
अब अझ बिग्रिन्छ। त्यस कारण त अनि त्यस कारण त प्रान्त हुन्छ भनेको नि।
त्यस कारणले बालेन शाह जस्तो मान्छे ल्याउनु पर्यो, तपाईँले सपोर्ट गर्नु पर्यो क्या बालेन शाह जस्तो मान्छेलाई।
को जो मान्छेले 80 जना मानेको मेरो आत्माले मानेको छैन।
तपाईँले
हेर भाउ
80 जना मारे त केपी शर्मा ओलीले हो।
यसले उस्कायो नि त साला, दुईजनै हो, गेम प्लानिङ हो। एकजना मास्टर प्लान गरेर स्क्रिप्ट बनाउने, अर्को ठोक्ने। म केपी ओलीलाई त म जस्तो भएछ फाइट डाइरेक्टरमा, त्यसलाई म त बम पड्काउने यो गर्ने, स्क्रिप्ट लेख्ने त बालेन हो नि, डाइरेक्टर त त्यो रहेछ त। हो उसले दयाराम दाले लेख्ने स्क्रिप्ट चाहिँ बालेनले लेख्यो, केपी ओलीले गर्ने मैले गरेँ। हेर घटना यो
केपी ओली एक्सनमा, बालेन शाह डाइरेक्टर।
डाइरेक्टरले ऊ लेख्ने, उस्काउने, फोल्ड हाल्ने।
अह
अझ त्यो पनि शिव रेग्मी जस्तो भनौँ, दयाराम दाल त तगडै छ यार, शिव रेग्मी जस्तो भनौँ न, अझ बितिसक्यो भन्नु त भएन, राम्रै डाइरेक्टरको नाउँ लिइदियो क्या अझ होइन।
अह अँ
तुलसी घिमिरे भन्नु भएन, त्यो त प्रवासी हो, अहिले बल्ल अङ्कित नागरिक पायो त अहिले भन्दाखेरि चाहिँ अहिले जिउँदो चाहिँ उसकै नाउँ लिउँ न, यो दयाराम दाहालकै ल्याउँ न।
हो।
त्यो दयाराम दाहाल हो, प्रचण्डले केपी ओलीले खेलेको खेल चाहिँ रायन खड्गी हो।
दाइ अहिले पनि ठाउँ ठाउँमा यो तपाईँहरूले बनाउने जस्तै खालको क्या ग्रेनाइटहरू बमहरू भेटिन थालेको छ। विप्लवले हिजो सुशीला कार्कीलाई धम्की दिनुभयो,
अब विप्लव त मास्टरै हो भने उसलाई त सब बनाउन आइहाल्छ नि।
त्यही त धम्की दिनुभयो। तपाईँले चुनाव, तिमीले चुनाव गराउन खोजेको युद्ध गराउन खोजेको भनेर धम्की दिनुभयो विप्लवले सुशीलालाई।
के विप्लवलाई सुन कसले हेर यो ग्रेनेडदेखि सुन न, मैले को को देखाएको छ भने आर्मी र पुलिस फोर्समा पनि शस्त्रको छोडेर है आउटलेटमा चाहिँ
त्यही बमहरू समात्यो भनेर क्या, पक्रियो भनेर त्यो ग्रेनाइटहरू। अँ अँ
मतलब एम्बुस अनि आत्मघाती बम होइन, यो बनाउनु कि विप्लव कि म हो।
अँ विप्लव र तपाईँले मात्रै हो जानेको यो?
अर्को पनि छ होइन, प्रचण्डलाई आइडिया छैन, पर उसलाई छ,
को प्रचण्ड? कसलाई?
पक्कै नन्दकिशोर पुनलाई छ आइडियामा।
ए यो ग्रेनाइट बनाउनलाई
हेर यो अरू यो पार्टीका छन्, यो काङ्ग्रेसका, एमालेका, राप्रका, यो झोलेहरूसँग छैन, यिनीहरूसँग चाहिँ छैन।
कुकर बम नि बनाउनुहुन्छ तपाईँले?
त्यो सजिलो छ भने मैले तँलाई अस्ति भन्ने होइन, म त बनाएर पड्काएर देखाइदिन्छु नि यार। मैले त्यो काम किन गर्ने, I need piece के, अहिले शान्तिको बुद्ध भगवान्को लिएर गर्नुपर्छ।
अँ
तँलाई थाहा छ होइन, ऊ त त्यहीँबाट ट्रेन गरे हो नि त, सबै इन्डियाबाट ट्रेन भएको, म चाहिँ होइन है।
विप्लवलाई पनि तपाईँले सिकाएको त होइन नि, पहिले ट्रेनिङ गरे है उसले त।
म त कहिले चाहिँ नेपाल आर्मीबाट, कहिले जनमुक्तिबाट
त्यो त खुल्लम खुल्ला धम्की दिन थाले। हेर्नुहोस् त, तिमीले चुनाव गराउनु खोजेको युद्ध गराउनु खोज्यो भने हामी तयार छौँ भनेर उहाँले त बम सम ग्रेनाइट पक्रेपछि त्यस्तो भन्नुभयो उहाँले।
सक्ला यार। जो देशको लागि युद्ध गर्ने मान्छेले खराब गर्नु पऱ्यो भने युद्ध गर्नै पर्छ।
अँ
तर म चाहिँ शान्तिको बाटो अप्नाइरहेको छु है भाइ। पहिला अशान्ति पछाडि राखेको छु मैले, यो भाइलेन्स पछाडि राखिरहेको छु कि।
हो हो
मैले भने नि मसँग त सयौँजना छ नि त बनाउने त, आत्मघाती बनाउने के गर्ने हो।
हो
नेपालमा आत्मघाती नआओस् भनेर मैले चाहिँ त्यो धेरै फोर्स गरेन क्या।
हो
हामीले फिल्ममा पड्काउने भनेको हावामा उडेर पड्काउनु पऱ्यो भने आत्मघाती नै हो कि त्यो।
अँ अँ अँ
त्यहाँ चाहिँ जिलेटिन हाल्यो भने त्यो सिद्धियो कि, त्यो जिलेटिनले यहाँ हान्यो भने सबै उड्छ कि फेरि हो। त्यो भएर मैले के भन्नु, यो राम्रो होइन। राम्रो राम्रो मान्छे आउनु, खराब मान्छे पनि सही भएर आउनु, आफूले खराबबाट पैसा कमाएकोहरू राम्रो काममा लगाइदिनु, देशको विकास गर्नु। केही तिमीले त केही गर्नै परेन, पानी बेच्ने अभियान लगाइदियो, टुरिज्म समात्यो, खेल खतम।
र यो कलाकारहरूमा क्या अस्ति नै रवि लामिछानेले त्यो एउटा धतुरे भन्ने मान्छेले चाहिँ चितवनतिर गएर फेरि पनि तपाईँ के अरे रवि लामिछाने यहाँ ठग्न आउला, सहकारी ठगे जसरी तपाईँलाई झुक्क्याउन आउला, त्यस कारणले तपाईँ रवि लामिछानेलाई भोट नदिनु, यसपालि त कुलमानलाई दिनुपर्छ भनेर भनेछन्। त्यस कारणले अहिले उहाँ खुब चर्चामा हुनुहुन्छ नि, उहाँलाई सबले गाली गर्छन्।
होइन, मलाई म न कुलमानको पक्ष न रविको पक्ष हो, म त 3 करोड
त्यो धतुरेलाई के भन्न चाहनुहुन्छ तपाईँ?
अब त्यो कुलमान दाईको पछि ला होला सायद, किनभने उसले आफ्नो व्यक्ति विचार गर्न सक्छ भने रविलाई भोट नदियो भन्न सक्छ त्यसले, उसले त्यो पनि भन्न सक्दैन। अर्काको चाहिँ स्वाभिमानीलाई लिन बोल्नु मिल्दैन। यो भन्न सक्छ कि यो चाहिँ सरकारी ठग, यो सहकारी ठग हो भन्न सक्छ है। यो त प्रमाणै भएको कुरा भयो नि त
तपाईँ धतुरेलाई सल्लाह दिनुपर्दा के दिनुहुन्छ?
भाइ। पहिला आफै जोगी के म जस्तो डुवाइन राईमा आइज भाइ, के हान्छु भन्ने आइज, तँसँग तागत छ भने।
उहाँले त माफी माग्नुभयो, तपाईँले त कहिले माफी माग्नुहुन्न।
मैले त्यस्तो बोलेकै छैन त,
तपाईँले नि बोल्नुहुन्छ नि बेला बेलामा,
म बोलेर म गएँ, म त भिड्ने भनिरहेको छु त यार, आउने नि त।
तपाईँ त भिड्ने तयार हुनुहुन्छ।
म त रेडी छु माछाले। यो अहिले यो नेपालको जति पनि छ नि नेताहरू, यो जो जो आउने छ नि, म त रेडी छु भाइ।
हो, जोसँग पनि भिड्न तयार तपाईँ
म त खराब मान्छेसँग भिड्ने, म खराब मान्छेलाई म खराब मान्छे,
होइन कि? तपाईँसँग कसैले च्यालेन्ज गरेर आउँछ भने तपाईँ खुल्लम खुल्ला भिड्न सक्नुहुन्छ,
देशको लागि त्यो अन्याय गर्ने मान्छेसँग त भिड्ने म।
देशको लागि मात्रै होइन क्या, जो आए पनि
अब अरू बिचरा सोझाहरूलाई के भन्छ भने
भिड्ने आएपछि त सोझो हुन्छ त दाइ, कस्तो कुरो गर्नु?
कस्तो, म देशको लागि कुरा गरिरहेको छु, मैले व्यक्तिगत कुरै गरेको छैन। मैले
व्यक्तिगत फाइट गर्नु पर्दा के दाइ,
व्यक्तिगतसँग मतलब भन्यो भने व्यक्तिगत जुन बेला पर्छ त्यो बेला थाहा हुन्छ नि। अब म त सुताइहाल्छु नि,
फाइट गर्न तपाईँले सुताउनु सबैलाई,
म जो मसँग आइज न कोही आइज, अनि म एक दिन तँलाई पनि ट्वाक्क गरेर देखाइदिन्छु। अस्ति त घाँटीमा त ठिकै मात्रै हो, अनि त्यो बेला तिमीलाई थाहा हुन्छ।
भर्खरको युवालाई तपाईँले सुताउनुहुन्छ?
त्यसलाई किन गर्ने, त्यो बिचरा काम गर्नु नपाएर खतम हुन लागेको मान्छे आफ्नो भविष्य खोजिरहेकोलाई गर्ने होइन कि
रविलाई नि सक्नुहुन्छ तपाईँले हान्नलाई?
आयो भन्दा हानि त्यो त अब बिचरा सोझो भाइ छ मेरो,
सोझो छ है बालेन शाह
यो पनि सोझो भाइ हो।
राँगाटहरूलाई चाहिँ ढाल्छु भन्नुहुन्छ नि तपाईँ फेरि बेला बेला बालेनलाई।
कसलाई मैले राम्रो काम गर भनेर भने नि, हामी हेर माछालाई म भनेको गार्डन जस्तो हो उनीहरूको साला, तिनीहरू भन्न पाएको पनि हो।
रविलाई चाहिँ हान्ने कि नहान्ने? अँ
म माछा पूर्व उनीहरू घुम्न गएको छैन कहीँ पनि, न रवि घुमेछ न म पूर्व मेदेखि पछि महाकाली 41 वर्षमा दैलो दैलोमा पुगेको मान्छे हो।
अँ अँ हो हो
यिनीहरूको तागत छैन त्यहाँ पुग्नलाई, त समय चाहियो नि। तर म पहिल्यैदेखि नै जनतासँग जोइन हुन्थेँ म।
हो
तिमीले देखिहाल्यो हिजो हामी केमा बसेर खाएको,
हो
राजेन्द्र खड्की कहाँ बस्नुपर्ने मान्छे, मलाई मतलब छैन भाल मतलब।
हो
तिमी म सेल चाना खाइरहेको नि एक ठाउँ बसेर के छ र, खाने हो पेट भर्ने हो, जहाँ बसेर खाए पनि हुन्छ।
हो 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 दाइ हो। राजेन्द्र खड्कीले आफ्नो वेट बिर्सिए भन्छ नि मान्छेहरू।
मेरो वेटै छैन भाइ साला, म खराबलाई खराब मान्छे हो, त्यति मात्र हो, सज्जनलाई नमस्कार गर्ने मान्छे हो। मेरो वेट भनेको यही हो।
अस्ति एकचोटि शोभित बस्नेतले भन्दै थिए राजेन्द्र खड्की भन्ने मान्छे त पुरै अहिले सम्मान भएर सम्मानित भएर बस्नुपर्ने ठाउँमा आफ्नो वेट बिर्सेर जे पाइ बोलेर अहिले सबैले नचिन्ने भए भन्दै थिए।
होइन त्यो होइन त्यो तिमीले कुरै बुझेन। उसले मलाई प्रमोसन गर्नलाई आइज भनेको म नगएको कि, त्यसले कुरा बुझ्नुपर्छ नि।
ए त्यस्तो हो कुरो चाहिँ
म नेपाल अहिले त्यो मुला फिल्मको लागि त्यसलाई त घरै बनाइदिएँ नि मैले।
हो त।
त्यसले आफ्नो फिल्मको लागि स्वार्थी भाइ हो त्यो।
अँ
म देशको लागि गरेर जनतालाई 3 करोडलाई बोलिरहेको छु, करेक्ट करेक्ट त्यसले बोलेछ।
अँ हो, छैन छैन,
अब अहिले मैले सामान जाने, सामान त अस्ति लिएँ नि त। मलाई चाहिँ यो जनजातिहरूको चाहिँ 17वटा चाहिँ जनजातिको फिल्मबाट सम्मान म धेरै नगरेर गएँ नि त।
त्यही त
यो मलाई को हो भने के हिजोको चल्लाहरू
पब्लिकले चाहिँ सम्मान गर्न थाल्यो, यो कलाकारिता फिल्डमा फिल्म इन्डस्ट्रीमा चाहिँ सम्मान भएन राजेन्द्र खड्कीको भन्दै हुनुहुन्थ्यो उहाँले त।
कसले भने म त यहाँको विशिष्ट नागरिकबाट सरकारबाट सम्मान भएको कार्डै हेर्ने, कार्ड हेर्ने मा पाएको।
त्यही त अहिले
अब योभन्दा ठुलो सम्मान म तँलाई देखाउँछु पक्कै एकछिन।
हजुर।
म यहाँ योभन्दा ठुलो सम्मान कहाँबाट भयो भने विशिष्ट द्वन्द्व, नेपाल सरकारको छाप लगाएको।
ए त्यो पछिल्लो पुस्ताले चाहिँ बिर्सिए राजेन्द्र खड्कीलाई भन्दै हुनुहुन्थ्यो उहाँले।
कसले बिर्सिनु साला, अहिले झन् मैले तिनीहरूलाई बिर्स्यो फेरि।
त्यही त भने।
त्यो मलाई कहिले अस्ट्रेलिया भागेर लुकेर बस्ने मान्छे होइन, त्यो अस्ट्रेलियामा कसलाई कसलाई चारो थापेर फिल्म बनाउने मान्छेको कुरा गर्ने भाइ, त्यो कुरा नगरेर कि त्यो पहिलेदेखि त्यस्तै हो।
अँ अँ
मेरो पैसा लिनु बाँकी छ त्योसँग,
हो,
त्यो मेरो भाइ हो।
यो राजेन्द्र खड्कीलाई तल आउन सक्ने मान्छे जयकिशन बस्नेत मात्रै हो भन्छ मान्छेहरू।
होइन होइन त्यो होइन, त्यो मलाई त केही पनि होइन।
जयकिशनले तल आउँछ तपाईँलाई?
मलाई तलाउनु मेरो बुढीले तलाउँछ, अहिले भयङ्कर तलाइरहेछ।
बुढीले मात्रै हो, अरूले तलाउन सक्दैन। बुढीसँग चाहिँ आजकल डराउन थाल्नु भएको हो दाइ तपाईँ।
होइन गलत त गरेको छु नि मैले, गलतलाई त रियलाइज गर्नु पऱ्यो नि।
त्यही त उमेरमा त तपाईँले कसैले भने मान्नुहुन्थेन।
म डाइरेक्टरको कुरा मान्थेँ, प्रड्युसरलाई बचाउँथेँ।
अँ त्यही त, बुढीको कुरा पनि मान्नुहुन्थेन।
भ्याउनै भ्याएन, बच्चा हुर्किएको त देखेन मैले 25-30 वर्ष।
अनि अहिले पछिल्लो अब बुढो हुँदै गएपछि चाहिँ अब बुढीले थप्पड हान्छ भनेर हो डराउनु भयो तपाईँ?
बुढीले माया गर्छ नि त, त्यस कारण त हो नि।
त्यही त भने।
होइन, बुढीले नथर्कायो भने कोसँग मजा आउनु लिने? अब अरूलाई नम्बर दिइसक्यो, कोही थर्काउन आउँदैन। यहाँ पनि दिन्छु एकपल्ट 9851037153। राम्रो काम गर्नु, नराम्रोलाई चाहिँ मलाई फोन गर्नु। तिमीले मेरो नराम्रो काम किन त्यो खेदो खनिस् भन, त कहाँ भन्छ त्यही आउने म। त सुतेको ठाउँमा आउँछु म, फेरि अरू ठाउँमा आउँदैन। तेरो घर पत्ता लगाउँछु, जोसुकै होस् तेरो घरमै आउने हो म। बिहान तिमीले 4 बजे मलाई ढक्क यसो उभिरहेको देख्छ, त्यसपछि दाजुभाइको के हुन्छ हुन्छ।
ल हस् त, धन्यवाद दाइ।
ओके।